के उद्देश्यले चाहिँ यो बाटो खनन गर्नुभयो?
शर्मा बाबुलाई है, तपाईँ आज ड्युटी जाँदै गर्दा नै तपाईँको बाटोमै परेर तपाईँले देख्नुभयो है।
हजुर। हजुर।
तर हामी त अब यसको इन्फर्मेसन देख्दैनौँ होइन, कतिवटा कुरा हामी पर्सनलै गरौँ भन्नेमा थियो।
हजुर।
तर तपाईँको अब यो आफ्नो क्षेत्र पनि पर्यो र तपाईँ ठिक्कै ड्युटी जाँदा भेट्नु भएछ र तपाईँले म बनाउँछु यो राम्रो कुरा रहेछ भन्ने कुरा गर्दाखेरि आज हामीले दुई शब्द तपाईँको च्यानलमाथि बोल्नु पर्यो है।
हजुर।
र यो चाहिँ अब हाम्रो तपाईँको शेराब छाेइलिङ माने गुम्बामा चाहिँ जाने यो रोड चाहिँ आज दिन हामीले खन्ने कार्य सुरु गऱ्यौँ। र अब यो बाटो चाहिँ के कारणले बन्यो भन्दाखेरि हाम्रो एकदमै गुम्बासम्म जाने रोड छैन। अब हामीलाई दुःख लाग्छ, हेर्नुहोस् मिरिक म्युनिसिपालिटीतिर गएर हेर्नुहोस्, गोस्कान जस्तो ठाउँमा एउटा मासु पाउने ठाउँमा चाहिँ पिच रोडहरू छ भनेपछि एउटा गुम्बा जाने ठाउँ, भगवान्को स्थान जाने ठाउँमा चाहिँ अब एउटा बाटोको एकदमै असुविधा होइन। माथिबाट तपाईँ हेर्नुहुन्छ भने अहिले त्यो पनिर रोड छ, सेडी सेडी बर्खामा हिँड्नु पिर। अब हाम्रो माने खाेर्लाे घुमाउनु आउने जाने मान्छेहरू दुई तिनजना लडिसक्यो। त्यो कारणले बिचराहरू पनि अब बाटोले गर्दा आउँदिनँ आजकल नानी, उता शौचालयहरूपट्टि जाँदैछु, यो बजार साइड गुम्बाहरू जाँदैछु भन्नु हामीलाई एकदम दुःख पीडा लाग्यो। र है यसको कारणले गर्दा चाहिँ हामीलाई अलिक सुविधा होस् भन्ने कारणले चाहिँ यो मिरिक दिन हामी यो दर्शनको घर दिन अब माने यो गुम्बासम्म चाहिँ एकदमै यो बाटो गरिदिएको छ भने चाहिँ अब बुढाबुढी एकदमै अरूभन्दा पनि अहिले पो हामी यङ छौँ र होइन, बुढाबुढी हुइन्छ होइन, अब हामी पनि घरमै हिँड्नु नसक्ने अवस्था हुन्छ। त्यति बेला गुम्बा मन्दिरको दर्शन नपाउँदा हामीलाई पनि एकदमै विषाद हुन्छ भनेर चाहिँ अहिले नै हामी कुछ अलिकति बलबुद्धि हुँदा नै यसो पुऱ्याउँ भन्ने एउटा आशय लिएर चाहिँ आज दिन हामीले बाटो कार्य खन्ने कार्य गरिएको। र धन्यवाद सबभन्दा बेसी पहिला चाहिँ मेन धन्यवाद चाहिँ हाम्रो अङ्कल है, आन्टी र हाम्रो माथि डिपी राई कोपाज्यू र हाम्रो समीर दादा भाउजूलाई चाहिँ एकदमै हाम्रो आन्तरिक हृदयबाट चाहिँ धन्यवाद दिन्छौँ।
अच्छा। हजुर।
किनभने उहाँ यो जग्गा चाहिँ माथि मेन सुरु चाहिँ पऱ्यो हाम्रो डिपी कोपा समीर दादा भाउजू है। र त्यसको बादमा अब यहाँबाट फेरि अलिकति को अङ्कलको र त्यहाँदेखि अब मेन पार्किङहरू बनिने चाहिँ मुस्कान तामाङको जमिन पर्छ। अब मुस्कान तामाङलाई त के भन्नुहुन्छ तपाईँले पहिलादेखि देखिरहनु भएको छ, त्यत्रो माथि जमिन छोडिदिएर खोर्लोहरू 6-7 लाखको खोर्लाहरू पर्सनल बनाइदिइसकेको छ भनेपछि उसलाई त्यो जमिन मलाई केही छैन, मरेर मैले केही लाँदिनँ, बनाऊ, मान्छे सब सुख सुविधा दिनुपर्छ, आउने भावी पिँढीलाई राम्रो होस्, नानीहरूलाई बाटोघाटो भनेको चाहिन्छ। कसैको अमिर जुनी होइन, भोलि हराउने जुनी हो है, भोलि यहाँबाट हराएपछि त सक्यो, दोबारा रिटर्न आउने त चान्स छैन। बरु हामीले कुछ हाम्रो लाइफमा कुछ गरेर जाउँ भन्ने एउटा उद्देश्य लिएर चाहिँ आज हामीले यो घर खन्ने कार्य गऱ्यौँ।
अच्छा, यो जुन चाहिँ बाटो खनन भइरहेछ नि, यो कुनै विभागबाट हो कि तपाईँहरूको यो निजी तौरमा हो यो, अथवा यो गुम्बा सञ्चालन समितिको पक्षबाट हो?
यो तपाईँको यस्तो भयो कि अब यो तपाईँको मेन चाहिँ के भने चाहिँ हामीले तपाईँको अहिले हाम्रो है जिटिए प्रमुख अनित के अरे यो 24 नम्बर समष्टि मिलेश दालाई पनि यसको डोजर चाहिँ माग्ने कार्य हामीले गरेको थियौँ होइन। अब उहाँले भोलि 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 पर्सि एक दुई दिन पर्ख, एक दुई दिन पर्छ मात्रै भन्छ र धेरै दिन बितेको कारणले चाहिँ आठ हामी दुईजनाले आखिरी पर्सनल लगाइदिउँ भनेर अहिले हामीले अब पर्सनल लगाउँदैछौँ है।
अच्छा, यो निजी तौरमा।
एकदम दुईजनाले अब कन्ट्रिब्युट गरेर कति लाग्छ है, 20-25 हजार कति लाग्छ, एकदम दुईजनाले नै लगाइदिँदैछौँ अहिले।
अच्छा, यो चाहिँ कच्ची बाटो हुन्छ है, अब यसमा त अब अलकत्रा लाउनु पर्ने हुन्छ, यो ढुङ्गा बिछाउनु हुन्छ, त्यसको लागि चाहिँ के सोच्नु भएको छ?
यो त अब तपाईँको यस्तो नि, यो हामीले आज प्लेटफर्म बनाउँदैछौँ होइन।
हजुर।
अब ग्राउन्ड बनाउनु चाहिँ जरुरी छ नि पहिला। ग्राउन्डमा फुटबल खेल्ने त धेरैवटा टिमहरू आइहाल्छ होइन। या अब तपाईँको एकदम
अहिले छोडिदेऊ न, त्यो थपिदिन्छौँ हामी।
जल्दो बिल्दो
अरे ना।
हेर्नु, अब हामीले तपाईँको मेन चाहिँ के भन्दाखेरि 24 नम्बर समष्टि मिलेशज्यूलाई होइन, हामीले एउटा जिटिए अहिले उहाँ हुनुहुन्छ हाम्रो होइन, उहाँलाईको लागि पनि हामीले धेरै दुःख गरेर नै हामीले उहाँलाई बनायौँ है, जितायौँ। र हाम्रो अहिले पञ्चायत समितिहरू या पञ्चायत मेम्बरहरूलाई हेर्नुहोस्, सबै हामीले नै अब गरेर जिताएर अहिले गरिरहेको छौँ। अब यसमा सायद मिलेशज्यूले सोच्छ होला, किनभने अब डोजर त उहाँले दिनु सक्नु भएन, हामीले पर्सनल ल्यायौँ होइन। अब उहाँले नै भाइ यति त रहेछ 50-60 मिटरको बाटो हो, यति म कुनै विभागबाट हालिदिन्छु र गरिदिन्छु भन्ने नै राम्रो हो। नभए अब अहिले त अब धेरैवटा अप्सनहरू पनि छ है। अब कस्तो कस्तो अहिले ब्रिजहरू त समदानमा बनिँदैछ भनेपछि यति त भोलि भोलि चाहिँ गुम्बामै जाने हो, मान्छेले डोनेट पनि गर्नु सक्छ, एक गाडी, दुई गाडी, तिन गाडी, चार गाडी, गिटी बलौटो के केहरू होइन। अनि तपाईँले पहिला अलिक आज हेर्नुहोस्, अब कुनै पनि एउटा हामीले राम्रो सुकर्म सुकाम गर्दाखेरि चाहिँ एउटा राम्रो कर्म राम्रो दिनहरू निकाल्नुपर्छ। र आज चाहिँ हाम्रो गुरु रिम्पोछेको जन्मतिथि हो। अहिले हामीले गुम्बामा तपाईँको आजको पूजापाठ गरेर आएर है, आज नै हामीले एउटा राम्रो साइट निकालेर चाहिँ आज हामीले यो कार्य गरेको र सबैको निम्ति गरेको, यो हाम्रो लागि गरेको होइन। मेरो त घरसम्म अलरेडी बाटो गइ नै रहेको छ, तर मैले पनि होइन गुम्बामा हेर्नुहोस् यस्तो यस्तो 1000-1500 मान्छे आउँछ सालमा पूजा हुँदा है, तर पार्किङ छैन, मान्छेलाई गाडी के अरे हिँड्नु असुविधा भनेर चाहिँ एउटा गुम्बासँग पुऱ्याउने कार्य चाहिँ आज हामी दुईजना बुढो चाहिँ एकदमै सोचेर नै यो हामीले कार्य गरेको। किनभने यो हराउने जिन्दगी हो, लिएर केही जानु छैन। हामी 38, 40, 42को घाममा सिलगढीमा है, म एउटा सानो एउटा ड्राइभर मान्छे, दुई पैसा कमाएर मैले राम्रो चिज मेरो अलिकति पनि म गुम्बाको लागि हाल्नु पायो भने चाहिँ धेरै राम्रो हो भनेर मैले पाइ पाइ नै जोडेर आज हामीले यो कार्य चाहिँ गरेको नि।